सबैलाई जय मसीह। अनि साथसाथै आज बोलिङ ग्रिन क्रिस्चियन नेपाली सोसाइटीले एउटा पिकनिक अर्गनाइज गरेकोमा आज हामी ब्यारन रिभर लेक पार्कमा छौँ। अनि त्यसै गरी सम्पूर्ण जति नै हाम्रो बोलिङ ग्रिनमा बसोबास गर्नुहुने एउटा इसाई अथवा गैर इसाई परिवारहरूले आज हामीसँग आएर एउटा पिकनिकमा जोइन भएर एकदम राम्रोसँग हातेमाला गरेर जसरी क्रिस्टमा आज हामी सबै दाजुभाइ छौँ भन्ने थियो, त्यसरी नै आज हाम्रो गैर इसाई दाजुभाइहरूले पनि त्यसरी नै सम्पूर्ण व्यक्तिहरूले आफ्नो दाजुभाइ, इष्टमित्र, आमा बाउ सम्पूर्णले त्यसरी नै भार निभाउनु भएको म धेरै खुसी छु। अनि म सोम चौहानबाट म आज मे 11 तारिक 2019 पिकनिकमा।
लु फेरि एकचोटि क्या लु। आहा। लु 1 2 3 गो। ल म पनि आउँछु है म।
एउटा हटाउनु चियर यहाँ। ल, तिनवटा, ल।
लु, फेरि 1 2 3। ताली, ताली, ताली। ताली, ताली, ताली।
एउटा, एउटा।
अनि यस पछाडि हाम्रो यो अन्तिम नै गेम सायदै रहनेछ। अनि हामी डान्स अनि हामी ताली, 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 ताली।
अब एउटा चेयर फर्स्ट सेकेन्ड। अलिक।
नेपालबाट अमेरिका आउँदा कसरी आउनुभयो?
प्लेनमा।
लाइभ।
No, म त खुसी खुसी आएँ। Happy.
ओके, हुन्छ, हाम्रो बहिनीलाई धेरै धेरै धन्यवाद। ह्याप्पीसँग अमेरिका आउनुभयो। हामीसँग डिके बुबु हुनुहुन्छ अनि हाम्रो डिके बुबुलाई आइदिनु होला। 2, 3। Okay, first, second, third.
मुस्कान लुए लुए लुए। ह्याप्पी पिकनिक भनौँ न सबैजना।
दाजुको प्रश्न अघि एउटा गयो, दाइले नै दिनुभएको त्यो प्रश्न।
यहाँनिर छ हामीसँग चिठा चाहिँ। अब उपहारमै चाहिँ पुग्नु भयो भने चाहिँ राम्रै हो, उपहारमा पुग्नु भएन भने पनि ठिकै छ। यसो चिठा हेर्दा त झन्डै उपहारकै हो कि क्या हो जस्तो नै छ त।
50को नोट ठ्याक्कै।
वनभोज खानालाई आउँदा सबैसँग मिलेर बस्दा कस्तो लाग्यो?
राम्रो अनुभव दिउँ त माइक्रोफोन। राम्रो पऱ्यो दाइ।
सर्वप्रथम आमाको दिवस आउँदै गरेको हुनाले गर्दाखेरि म आमालाई अलिकति सम्झिन चाहन्छु। धरतीमा पाइन्छ सबै चिज खोजे मिल्छ घरिघरि, धरतीमा पाइन्छ सबै चिज खोजे मिल्छ घरिघरि, तर जन्म दिने आमा पाइँदैन कसै गरी।
वाह वाह।
मलाई तपाईँले यहाँ सोध्नु भएको मलाई प्रश्न के पो थियो?
मेरो के चाहिँ वनभोज।
वनभोजमा आउँदाखेरि कस्तो अनुभव हुन्छ भने मलाई त साह्रै आनन्द आएको छ, साह्रै।
वाह वाह वाह।
तपाईँहरूको उसमा यहाँ प्रस्तुत हुन पाउँदाखेरि साह्रै आनन्द लागेको छ। यसमा म एउटा डायलग हिन्दीबाट भन्नु पर्यो।
वाह वाह।
हम एक बार मुंबई गया था, मुंबई में एक लड़की ने मेरा नाम पूछी, उसके बाद में मैंने मेरा नाम दिया था टुटुङ डिस। एउटा चाइनिज पनि भन्नु पर्यो। ओ फो मिल छुमको छुम फा दो बताइ फो मिल।
ताली ताली।
अब हाम्रो किराँतको पनि भन्नु पर्यो। ओ तागेर निङमा बुमाङ माङ्गेन सुवारो। अब तपाईँहरूको पनि भनिदिनु पर्यो। यहाँ आयोजक तपाईँ सम्पूर्ण यहाँ आयोजक तपाईँहरूको टिमलाई प्रभुजी तिमी हो जब थल नभएका सब कुछ रचना गर्ने हर्ने बढ्ने तिमी हो पालन गर्ने।
वाह वाह ताली।
अब एउटा संस्कृतमा भनिदिनु पर्यो। क्षमा।
सबैलाई विजय येशू ख्रीष्टको नाममा न्यानो अभिवादन, जय मसीह। मे 11 को दिन, आज 2019 को दिन हामीहरूले बोलिङ ग्रिन केन्टकीमा बसोबास गरेर एज अ इसाई भएर पनि हामीले गैर इसाईहरूसँग मिलिकन यो पिकनिकको आयोजना गऱ्यौँ। अनि सम्पूर्ण जतिजनाले भ्याएर आज पिकनिकमा उपस्थित हुनुभयो उहाँहरूलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। तपाईँको सानो सहयोग, तपाईँको हौसला, तपाईँको साथ भएको कारण गर्दा आजको यो पिकनिक सफल भएको छ। करिबन अहिले अपराह्नको 3 बजिसकेको छ। यति समयसम्म प्रभुले हामीलाई सहायता गर्नुभयो, असल मौसमहरू दिनुभयो। 60% पानी देखाइरहेको थियो, तर त्यो पानीले हामीलाई दुःख दिएन र अहिले हाम्रो सम्पूर्ण कार्यक्रमहरू सिद्धिसकेको छ। हाम्रो गेम्सको आइटमदेखि लगाएर नाचगान रमाइलो भयो, खानपिन एकदम भयो, जतिजना किचनमा खट्नुभयो उहाँहरूलाई पनि धेरै धन्यवाद छ। दुःख गरेर हाम्रो निम्ति शरीरको वास्ता फिक्री गरिकन तयार गर्नुभयो, उहाँहरूलाई पनि धेरै धन्यवाद भएको। विशेष गरी आजको पिकनिकद्वारा म चाहिँ अति नै धेरै आशिषित भएको छु। कारण किन भन्दा हामी सबै मिलेर नै यो कामलाई सफल बनाएका छौँ। त्यसै कारण गर्दा म तपाईँहरूलाई पनि फेरि धन्यवाद दिन चाहन्छु, बोलिङ ग्रिनवासीलाई धन्यवाद दिन चाहन्छु। तपाईँको सहायताले नै आजको यो पिकनिक सफल भएको छ। अन्त्यमा परमेश्वर पितालाई धन्यवाद भएको होस्। उहाँको अनुग्रह, उहाँको कृपा, उहाँको दयाको कारण गर्दा अझै नै हामीले आजको दिन सक्सेस गर्न सकेका छौँ। प्रभु येशूलाई महिमा भएको होस्। तपाईँहरू सबैलाई जय मसीह।
क्वेसन रिपिट भन्नुहुँदैछ। जाँदा 99 जना, जाँदा 99 जना गयो, आउँदा 100 जना भएर आयो अरे।
कसरी बिहे गरेर बेहुली लिएर आयो?
ए, बिहे गरेर एकजना बेहुली थपिएछ नि। ल, उहाँको नाम टिप्ने बेला भयो आयोजकले।
होइन, ठिकै छ, त्यसो हामी पनि आउँछौँ भनेको हेर्दाखेरि साँच्चै नै 10 बजीसम्म उहाँहरूको, 10 बजी भएपछि उहाँहरू बिहानै हिँड्नु भएको छ।
सबैलाई जय मसीह। अनि साथसाथै आज बोलिङ ग्रिन क्रिस्चियन नेपाली सोसाइटीले एउटा पिकनिक अर्गनाइज गरेकोमा आज हामी ब्यारन रिभर लेक पार्कमा छौँ। अनि त्यसै गरी सम्पूर्ण जति नै हाम्रो बोलिङ ग्रिनमा बसोबास गर्नुहुने एउटा इसाई अथवा गैर इसाई परिवारहरूले आज हामीसँग आएर एउटा पिकनिकमा जोइन भएर एकदम राम्रोसँग हातेमाला गरेर जसरी क्रिस्टमा आज हामी सबै दाजुभाइ छौँ भन्ने थियो, त्यसरी नै आज हाम्रो गैर इसाई दाजुभाइहरूले पनि त्यसरी नै सम्पूर्ण व्यक्तिहरूले आफ्नो दाजुभाइ, इष्टमित्र, आमा बाउ सम्पूर्णले त्यसरी नै भार निभाउनु भएको म धेरै खुसी छु। अनि म सोम चौहानबाट म आज मे 11 तारिक 2019 पिकनिकमा म एकदम खुसी छु। अनि त्यसै गरी पिकनिकमा के कस्तो भयो अनि कस्तो कस्तो खालको अनुभव भयो, कस्तो खालको महसुस भयो भनेर म दुई शब्द राख्न गइरहेको छु यसै मण्डलीको हाम्रो पास्टर दानियल शङ्करज्यूसँग।
जय मसीह यहाँहरू सबैलाई। विशेष गरी मेरो नाम पास्टर दानियल शङ्कर, म बोलिङ ग्रिन निवासी अनि मेरो चर्चको नाम चाहिँ New Life Nepali Church, New Life Nepali Baptist Church लगायत हामी हाम्रो जोय अफ स्पिरिट चर्च अनि लगायत हामी सम्पूर्ण नेपाली बोलिङ ग्रिन बासी टिम हामी मिलेर चाहिँ हाम्रो नेपाली टिमहरूमा चाहिँ एउटा वनभोजको कार्यक्रम अथवा पिकनिक चाहिँ हामीले योजना गरेका थियौँ। अनि यो योजनामा एकदमै परमेश्वरले हामीलाई आशिष दिनुभयो। अनि यो आशिष चाहिँ अति महत्त्वपूर्ण छ, जसले चाहिँ कतिले पाएनन् यो कुराहरू, तर आज हामीले यो समयलाई यो अवसर पाएका छौँ, जुन अवसर चाहिँ परमेश्वरले हामीलाई सदा सर्वदाको निम्ति सही टाइम दिनुभएको थियो। विशेष गरी हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। आजको दिनमा धेरै पानी पर्ने सम्भावना थियो, तर परमेश्वरलाई महिमा होस्, जसको कारणले गर्दा चाहिँ आज हामीले त्यो दिनलाई हेर्ने मौका पायौँ कि अहिलेसम्म बिहानी घडीदेखि अहिलेसम्म पानी परेको छैन। अहिले त लगभग 3 बजिसक्यो कि। परमेश्वरलाई विशेष गरी धन्यवाद होस् कि उहाँले यो वर्षा रोकिदिनु भयो। अनि यहाँनिर आज हामीले असल प्रकारले यो प्रोग्रामलाई, यो कार्यक्रमलाई चाहिँ राम्रोसँगले निभाउन सक्यौँ परमेश्वरको कृपा र आशिषको कारणले गर्दा है कि। अनि सबै कुरा चाहिँ असल भयो। अनि यहाँहरूले पनि आज हामीसँग मिलेर यो कुरालाई, यो आशिषित कुरालाई बोध गर्ने एउटा मौका पाउनुभयो। विशेष गरी यहाँहरू सबैलाई धन्यवाद। अनि यो समय दिनुहुने हाम्रो भाइलाई पनि विशेष हामी धन्यवाद दिन्छौँ। अनि हाम्रो भाइ पास्टर भीमलाई पनि विशेष धन्यवाद दिन्छौँ। यो समय, यो अवसरहरू पाएका छौँ है कि, र परमेश्वरलाई महिमा भएको होस्। हवस् त, सबैजनालाई जय मसीह।
धन्यवाद हाम्रो पास्टर दानियल शङ्करज्यूलाई धन्यवाद। अनि उहाँको एकदम प्रेसियस टाइमको लागि अनि यस ठाउँमा आएर सम्पूर्ण एसजेसी परिवारलाई एउटा दाजुभाइको नाताले अथवा दाजुभाइको हिसाबबाट, सामाजिक हिसाबले पनि एउटा परिवार जस्तो भएर हामी सम्पूर्णलाई एउटै हातेमाला भएर सहायता गर्नुभएको निम्ति उहाँलाई धेरै धन्यवाद। अनि उहाँको दुई शब्दको लागि पनि धेरै धन्यवाद। अनि
भाइलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो हामी
गयो गयो तारा भाइ।
हुन्छ, हाम्रो भाइलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो हामी
मे 11 2019 को दिन हामी ब्यारन रिभर लेकमा बृहत बोलिङ ग्रिन नेपाली भाषीहरू हामी पिकनिक सेलिब्रेसन गर्न आइरहेका छौँ। विशेष गरी परमेश्वरलाई धन्यवाद भएको होस्, उहाँले हामीलाई अति नै सुन्दर दिन दिनुभएको छ। यहाँ हामीसँग पार्क रहेको छ, चिल्ड्रेन प्लेइङ सेन्टर, अनि त्यसै गरी यहाँनिर तपाईँले देख्दै हुनुहुन्छ हाम्रो पास्टर बाबुको अगुवाई भइरहेको छ। आजको दिन खाजा तयार हुन आँटिसकेको अवस्था छ। पास्टर बाबु, दुई शब्द।
आज हामी 2019 को ठ्याक्कै हजुर, ठ्याक्कै 11 तारिक मेको आज हामी यो ब्यारन रिभरमा आज हामी नेपाली क्रिस्चियन चर्चेसहरू मिलेर यहाँ आज हामी एउटा हामी हेर्ने भने बाइबलमा हेर्ने भने पनि प्रभु यीशु मसीहले डाँडाको उपदेशक दिनलाई आफ्नो चेलाहरू लिएर डाँडामा ओर्लाउनु भएको छ। आज हामी त्यसरी नै आज हामी समग्र क्रिस्चियन मण्डली मिलेर चाहिँ यो डाँडामा आएर आज यो ठाउँमा आएर एउटा प्रभुको राज्यको निम्ति एउटा क्रिस्चियनहरू कसरी चाहिँ एउटा युनिटीमा भएर चाहिँ काम गरिराखेका छौँ। आज पुन्यु पनि पक्रेर बनाउँदै हगि अनि एउटा लिडरहरूले चाहिँ एउटा नमुना बनेर एउटा क्रिस्चियन एउटा जगतमा चाहिँ कसरी कामहरू गर्नपर्छ अनि प्रभुको राज्यमा कस्तो प्रकारले हिँड्नपर्छ अनि कसरी चल्नपर्छ भन्ने कुराहरू चाहिँ एउटा नमुना बनेर आज हामी यहाँनिर देखाउन चाहन्छौँ।
आमेन।
जतिजनाले यो आज हेर्नुहुन्छ अनि यहाँहरूले चाहिँ विशेष गरी एउटा याद गर्नुहोस् कि प्रभु येशू मसीह चाहिँ अति महान हुनुहुन्छ। आमेन। ल हस्, यहाँहरू सबैलाई
ल यहाँ मटर, अब मटर अनि आलुहरू यहाँ फ्राई हुन गइरहेको छ।
यहाँ बनिँदैछ है त, बनिँदैछ है त। यहाँ आज हामी यहाँनिर पकाउँदैछौँ। यसलाई हालिदिनु पाए राम्रो हुने थियो। कसो हजुर, होइन अहिले पहिला चाहिँ यो हालिदिनु
मैले बेसार लगाइदिएँ होइन, के भएर नुन लगाइदिएँ, त्यसो गरेपछि लगाइदिएन मैले।
ल।
2 3। हात खोल्दैन, हात खोल्दैन, बिस्तारो बिस्तारो पैसा टोकेर आउने। यहाँ आऊ, यहाँ आऊ, यहाँ। Jasmine first, Bilasa second, Christina third. Third आउँदैछ, पैसा चाहिँ ल्याऊ है। टिपेन ए पैसा दिन्छ नि, लु यहाँ फर्स्ट जस्मिन, खोइ ताली ताली फर्स्ट भाइ, सेकेन्ड। ल फर्स्ट सेकेन्डलाई चाहिँ हामीले फर्स्ट सेकेन्ड थर्ड, फर्स्ट सेकेन्ड थर्डलाई प्राइजको उहाँ व्यवस्था छ। सोमभाइ नाम टिप्नु होला उहाँहरूको। ल भीम हाम्रो ल डेनाल दाई अर्को गेमको लागि यहाँ बोइसहरू म तयार पार्छु, त्यही पैसा तिमीले तपाईँले यहाँ भनिदिनु पऱ्यो। ल
अनि विशेष गरी धेरै धन्यवाद। यो प्राइस चाहिँ हामीलाई उपलब्ध गराउनु भएको छ हाम्रो आदरणीय दिदी सन्जु दिदी हुनुहुन्छ। उहाँको बाबाको सम्झनामा उहाँले हामीलाई हाम्रो भाइ बहिनीहरूलाई रमाइलो गर्नको निम्ति यो मायाको चिनो उपलब्ध गराउनु भएको छ। एकचोटि हामी हाम्रो दिदीलाई पनि ताली बजाएर धन्यवाद दिनेछौँ। विशेष गरी उहाँले मेरो बुवा पनि पोहोरको साल जानुभएको थियो, अब यो साल जान पाइएन। अनि उहाँको सम्झनामा हामी यो भाइ बहिनीहरूलाई रमाइलोको निम्ति मायाको चिन्ह दिन चाहन्छु भनिरहेको थियो। अनि यसै कारण गर्दा हामी उहाँहरूलाई पनि धन्यवाद दिनेछौँ, दिदी सन्जु लामालाई।
यति हो बोइसहरू, अरू कोही इन्ट्रेस्ट छैन।
अनि प्राइस चाहिँ यस प्रकारको रहेको छ। अघि हामी विनर हाम्रो लेडिजबाट हुनुहुन्छ, उहाँलाई फर्स्टलाई मात्रै हामी उपलब्ध गराउनुहुन्छ। यता पनि फर्स्टलाई होइन, किनभने प्रत्येक फर्स्ट सेकेन्ड थर्डलाई गऱ्यो भने यहाँ
वान, अब काउन्ट गर्ने बेला भयो है त।
सधैँ उपहार जो फर्स्ट हुन्छ उसको निम्ति मात्रै हुनेछ नि।
एकछिन है, ल वान,
आफ्नो आफ्नो गएर टिप्नु नि ल, पाँचवटा पाँचजना छ।
एकछिन एकछिन एकछिन, हामी यो अलिक पर त्यो सार्नुपर्ने छ। उयो पर चाहिँ त्यो उयो पर चाहिँ कोही रहेको चाहिँ हामीलाई अलिक पर पर अलिक ठाउँ बनाइदिनु पर्ने रहेछ।
यो एक ठाउँमा भयो भने चाहिँ सबै हुन्छ भन्ने चाहिँ हाम्रो बहिनीको आइडिया है।
ल है त। ए होइन, अलिक पर पर बनाएको चाहिँ राम्रो, उनीहरूलाई अप्ठ्यारो हुन्छ कि टिप्न चाहिँ अप्ठ्यारो हुन्छ उनीहरूलाई, अलिक फरक फरक बनायो भने सजिलो हुन्छ आफ्नो आफ्नो भागमा। ल 1 2 3।
ताली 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 ताली।
Okay okay, first second third, अनि यो फोर्थ।
first first
ल खोइन अब हामीलाई।
ठिकै छ। हाम्रो बोइसबाट एउटा भाइ फर्स्ट हुनुभएको छ। भाइको निम्ति हाम्रो यहाँ प्राइस रहेको छ। अहिले हामी प्राइस डिस्ट्रिब्युसन गर्नेछौँ।
ओके thank you.
अघि बहिनीपट्टि हाम्रो को हुनुभएको छ?
हाम्रो हुन छोरी भएको छ।
जसमिन।
त्यो भएर मात्र
धन्यवाद दिन्छौँ। कार्यक्रम सुरु अन्त्य सहायता गर्नुभएको लागि धन्यवाद। नाच्न गाउन रमाउनमा तपाईँले यो मौका दिनुभएको छ, मिठो भेटघाट भएको छ। यो भेटघाटद्वारा महिमा तपाईँलाई हुनेछ। धन्यवाद। अब हामी खानातिर जान गइरहेका छौँ। हामीलाई सहायता गर्नुहोस्। जति घन्टा हामी यो ठाउँमा रहन्छौँ, यो क्षेत्रमा रहन्छौँ, हामी प्रत्येकलाई सहायता गर्नुहोस्, सुरक्षा गर्नुहोस्। नानीहरू बालकदेखि वृद्धसम्म हामी तपाईँको हातमा राख्छौँ। धन्यवाद। सबै महिमा तपाईँलाई दिन्छौँ ख्रीष्टको नाममा।
आमेन।